राम्रो साग है, खाउँ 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 लाग्ने साग छ। यस्तो साग भए पो साग खान मजा आउँछ त नि।
नपढेको आउँदो रहेछ अलिअलि।
प्लास्टिकमा लो गर्नुभयो
अनि दुई दुईवटा थुप्रो भाग गयो त नि।
हामी चाहिँ कोसेली कोसेली किन्न थालेको होइन, कोसेलीमा पाँचवटा झोला जाने हो भनेर बडो हँसाउनु भयो क्या।
पाँचवटा गयो। अनि एउटा किन्दा पनि झोला हालिदिइहाल्नु पर्थ्यो तपाईँलाई। अनि पाँचवटा
सबै ठाउँै।
मामाघरको मिठो खाना, बहिनीले पकाएको कि दिदीले पकाउनु भएको, बहिनीले पकाएको। अनि अब दुध, अचार, अनि अब यो चाहिँ गाउँ आएदेखिको पहिलो पहिलो मासु हो है, गाउँ आएपछि पहिलो मासु ल।
कस्तो तातो बाफ चलेको।
त्यसपछि यो चाहिँ इस्कुसको ठ्याक्कै थाहा पाएँ मैले।
यो चाहिँ के तरकारी हो? इस्कुस जरा हो, इस्कुसको जरा, टमाटरको अचार, काउलीको तरकारी, लोकल चामल।
छुट्टै मजा आइगयो नि अब आज।
हजुर,
अन्डाको वासना आउनु थालेपछि छुट्टै मजा आउनु थाल्यो नि मलाई।
के
म चाहिँ नखाने अन्डा, खाना छोडे जस्तै भएको छ आजकल।
किन लोकल अन्डा?
लोकल ब्रोइलर खासै खान्न है म,
ओके,
यहाँ चाहिँ खाऊ न अलिकति,
चाउचाउ हालेको चाहिँ खान्छु, यति पकाएको चाहिँ खासै खानै मन लाग्दैन।
यहाँ थोरै खाऊ न अलिअलि,
किन बिर्सन्छौ?
होइन,
थोरै है।
बिसन्चो होइन।
बाबा
बिचमा अलिकति चम्चा
अलिकति ल यति
ल एक चम्टो डेडलाई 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 त्यति ड्याडीलाई
बिचमा अलिकति खाऊ न।
थोरै खान्छु।
म
भात खानु पऱ्यो अब। तर छ
मलाई हेर्न अहिले त ताको
आएको त होला नि, दुध त तताइ तताइ गरिरहेको थिएँ।
तर छ
छ छ भने कचरामा हालौँ त, ठुलो कचरामा।
तर छ तर छ।
त्यसमा
धेरै बाक्लो त लाग्नु भ्याएन होला।
दिउँसो खाने कि अहिले खाने?
अहिले खायो भइगयो नि।
दिउँसो खाए नि हुन्छ होला है बरु।
दिउँसो खाने भए त अब एकछिनमा लाग्थ्यो नि।
दिउँसो त इस्कुस उसिन्ने खाने,
अब
दिउँसो त इस्कुस खाउला नानी हो। अहिले तिमीहरू खाना खाँदैन, त्यो त्यसै बस्छ। अहिले खाएको बेला खाएको बरु।
ल
ल भयो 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 भयो। भो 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 गर्थे आद्यन्त, भो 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 गर्छन् आद्यन्त।
भो भो भन्थे आँट्दैन के।
खाने भने नि भो भो गर्छन्।
हो भन्छ है।
अँ, तिनलाई चाहिँ त्यो भो भन्नुपर्छ भन्ने थाहा छैन कि त्यो के हो भो भन्ने थाहा छैन।
के भन्नु थाहा छैन।
ठुलो मान्छेले खाना थपौँ भन्दा भो भो भने जस्तो देखेर हातले भो भो गर्छन्।
ल यो अन्डा नखानेलाई ल खुर्सानी छैन रहेछ है एउटा।
ल
के पनि ल्याइनँ त मैले,
यहाँ छ, यहाँ छ, यो भइहाल्छ।
अर्को नि छ।
पछाडि छ नै हरियो पछाडि।
अर्को थियो पर ठिकै छ अब यही खाउँ अहिले।
ल खाउँ त एक गाँस गममा खाइहाल्नु त। यो दाल मम्मीले ढाकेर राखिदिन्छ, चिसो हुन्छ भनेर विवश।
हो र?
अँ, उ त्यो उहाँहरूलाई
ए
म त अन्डासँग पनि खायो भने नि खान्छु यसरी।
चिसो चिसो भन्दा पनि धुलो हुन्छ।
आजको इस्कुस खनिसकेपछिको चाहिँ हाम्रो बिहानको लन्च चाहिँ
लन्च
लन्च यस्तो हो।
भान्टाको तरकारी, दाल, लोकल चामल, लोकल अन्डा, गोलभेडाको अचार।
रातो दाल, लोकल अन्डा, लोकल चामल, गोलभेडाको चटनी,
ए डेला अचार पनि रहेछ। मम्मी अचार खाइसेन?
म त खान्न।
मलाई दिनु भएन?
विवश खाने खाने सोधेर खाने भनेर हो नि त।
कसले
त्यहीँ छ भाँडे, दुध, तर।
के खाएछु?
ल
तेल पन्चाउने अनि खाने हो। तेल यसो ढल्काउने अनि
माली गाईको दुधको तर हो।
मालिकै हो, मालिकै हो साँच्चै।
रातो सारी कुर्कुचा लर्काउली माली गाईको दुधको तरखाउली लाई छेउ फेसन, एलाई छेउ फेसन, चिन्न नि नसकिने लाई छेउ फेसन।
हो र?
विवश खाँदा खाँदै कहाँ गइस्यो त भन्दाखेरि ए खाँदा खाँदैको भात यति छोडेर के गर्नु विवश?
अन्डै पुगेन है,
दुइटै हालेर पकाउन दिँदैछ त्यहाँ।
एउटा भए हुन्छ।
पकायो भने दुइटै पकायो है बहिनी।
अन्डा जति खान्छ त्यति मिठो भयो नि।
त्यहाँ पनि छैन नि यो दराज।
उभिएन त
तर भित्र पनि छ अरे, अर्को पनि पकाउने हो। यहीँ छ त एउटा अन्डा, फेरि
एउटा भए हुन्छ, एउटा भए हुन्छ,
यहाँ छ नि एउटा, त्यो दुइटै देऊ न।
एउटा मात्रै पकाइसक्यो भइगयो त।
एउटाले त के खानु है?
एउटा खाएँ नि त अघि।
अघि एउटा खाइसक्छु अरे।
यस्तो खालको खाना मन लागेर हो कि
अनि दुइटै बनाएको भए पो खानु।
यस्तो भयो त खाने। भात खाँदा खाँदै कुरै नि सम्झिँदै अनि
चम्चाले खाएको फाइदा।
यस्तो गजब हुन्छ क्या।
आज ढुङ्गा परेको भोक पेसै लागेको छ।
ढुङ्गा फोरेँ अनि ढुङ्गा फुटायो नि, त्यस्तो ढुङ्गा फुटायो मान्छे।
ढुङ्गो कस्तो साह्रो हुन्छ फेरि।
बल्ल मजा आयो। अन्डा खाए जस्तो त अब भयो।
फलो मी गाइज भन्छु न।
Hello guys, follow me. Hello guys, follow me. Hello guys, follow me. आउने इङ्ग्लिस यति हो।
त्यसैलाई चार पाँचचोटि एउटै कुरा चार पाँचचोटि रिपिट गरेपछि भइहाल्छ नि।
मेरो भान्सा हो गाइस, यो त भान्सा। हाम्रो भान्सामा चाहिँ यहाँ यस्तो सिस्नो हुन्छ। यो चाहिँ सिस्नो पकाउने ठाउँ हो। सिस्नो घरभित्र पकाउनु मिल्दैन हाम्रो।
हो जाडो खोला हेर्नु साथी, खोला।
खोला त के हेर्नु नि यहाँ।
ओहो विवश, आजको खाजा त मिठै पाकेको रहेछ त यता त।
के बाख्रालाई को लडो
कसलाई हो यो बाख्रालाई? ओहो हो हो हो, माथि माथि रस रस एउटालाई पऱ्यो। अनि ल साथी, फर्सी र मकैको पिठो
गाई, यो फर्सी कति मिठो होला है।
खायो, थोरै चाखी हेरौँ न त।
देख्दै खाउँ खाउँ लाग्छ है फर्सी त। हातमा कालो लाग्यो।
लाग्छ के हुँदैन यस्तो हो, फस्स परेको फर्सी है।
ए मम्मी, यो कति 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 बाँड्ने हो यो?
खै तिनसम्म पार्ने भन्नु त ग्यास कता कता बाँड्नु।
तिनवटामा हो रे।
यहाँ न लट्ठीको साथीबाट भएको अस्ति टिपेको मैले यहाँको।
ए ठुलै नभई बुढो भएछ है मम्मी,
अनि
भएछ नि, फुलिसकेछ चैँमा।
कस्तो मिठो फर्सी हो।
खाइस् नि त नि, साह्रै लोभ गरिस् है।
फर्सी त मिठो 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 छ।
धनियाँ आऊ यता कुखुरा खाइसक्यो।
धनियाँ ए मम्मीले ऊ धनियाँ यहाँ कुखुराले चुडेर खायो
अस्ति कुखुरा हालिदिएको फेरि पलाछ।
मलाई भुटान ठाउँ बनाइदिने हो, यस्तो गर्नुहुन्छ नि, मलाई फुलको ठाउँै बनाउनु मन लाग्दैन कि।
भनेर।
अनि अस्ति फुलै त थियो नि, फुलभित्र त हो नि त्यो।
फुल रोपिदिने होला भनेर ठाउँ पनि त्यत्रो दुःख गरेर ठाउँ बनाइदिएँ। अहिले आएर धनियाँ पो छ, धनियाँ खेतभरि पछाडि छरे भयो नि बारीभरि।
अनि यो भयो भने फुत्त रातिमा साँझमा फुत्त टिप्न आउनु पाइयो त।
बारी त्यत्रो साह्रो संसार बारी छ अनि
होइन, अनि अस्तिको फुल सकेको, अब सिजन छैन नि त फेरि, अब लाउने हो नि,
ठिक छ त्यो त, तर संसार बारी नै बारी छ, बारीमै छरेको राम्रो कि।
अब सिजन हो, अब लाउने हो फेरि।
साथीहरू यसलाई चाहिँ कुबिन्डो भन्छ है।
त्यसलाई कहाँको मिठो भन्छ
अँ
हाम्रो खरबुजो
ए खरबुजा खरबुजा।
खरबुजा हो हाम्रो।
अनि फुलबारीमा त उता लानु छुन्छ र
ए
चिज फेरि कालो लाग्छ के भयो?
बाख्रा बोलाउँदा जाडो है मम्मी।
आज यसमा छारिहाल्नु पऱ्यो।
हेर्नु त साथी, यो गोलभेडा फलेको यति छ गोलभेडा, पुरै छोडिदिन्छु।
तिन दिन लागेछ, अब तातेछ कोपिलामा।
झुप्पा झुप्पा छ कि गोलभेडा। कहाँ कुद्दै होइसिन्छ त विवश नि।
तर पानी पानी
लाटो लाटो छ कि कति धार्नी छ
यति हो नि बाख्रा।
बाख्रा छ नि।
यी चाहिँ के हुन्, खसी बोका?
यो अलिक एउटा यो एउटा त्यो
ए उस्तै उस्तै रङ्ग रहेछन् है।
भइहाल्छ।
ऊ अरू आयो फेरि।
त्यति बखरी बखरी बाख्रा सिङ त भुइँ गाईको जस्तो छ त, के भयो यस्तो पो छ त सिङ त। है एउटा सिङ फर्के बाख्रा पाल्नु हुँदैन यो त। यस्तो के पाल्नु?
खोइ खोइ यी लडे यता।
गाइस हेर्नुहोस् त, हाम्रो गाउँमा गोलभेडा फलेका, सर गोलभेडा यस्तो फलेका छन्। माथि माथि रुखै छ, रुखै कति फलेका फलेका ल हेर्नु, पहेँलै भएर पाकेका, खाने मान्छे छैनन्। खाने मान्छे नभएको कारणले यो गोलभेडा अहिले यत्तिकै बर्बाद अवस्थामा छ। ल हेर्नुहोस्, संसार यो झाँगै झाङ छ यहाँ यति छन्। अनि यतापट्टि हेर्नु न, यहीँ भुइँमै यसरी भएको छ। ल हेर्नु, यो गोलभेडा अहिले टिप्ने हो भने 4-5 मानाभन्दा नि बढी आउँछ होला। यसरी पाकेका टलल्ल पाकेर बसेका छन्। मासुमा हालेर खानुपर्छ। यी भित्रतिर हेर्नु त, यहाँ छ, ऊ पर ऊ पर ऊ त्यहाँनिर हेर्नु त, हो त्यहाँ एउटा रुख छ, ऊ त्यहाँ पनि छ, यहाँ यी भुइँभरि छन्। भुइँबाट फर्सी पनि फलेको रहेछ। फर्सीलाई हेर्नु, ओ हावाले उडाउला जस्तो भइगयो मलाई।
यतिको भए त हुन्छ।
ओ यसको
कसैले हो दिदीलाई, दोर्लम दिदीलाई।
कसैले हालेको दिदीलाई? दिदी राम्रै छैन रहेछ नि, राम्रो पो छानेको यो।
ठिक छ, यति भए भइगयो नि सङ्क्रान्तिमा खानलाई दिदीलाई।
म यहाँ कोसेली हाल्दैछु।
सोनपापडी बिस्कुटहरू अब अलिअलि माथि बजारतिर किनौँ होला है।
अलिक पुगेन कोसेली, यो चाहिँ उताको दिदीलाई चखाउनै पर्यो है।
अँ अँ त्यही गरौँ, त्यो भयो। अनि किनौँ होला अलिअलि अचारहरू पनि राखौँ मामा घरतिर।
मामालाई है अचार चाहिँ यस्तै हो। अब कोसेली गाउँघरको कोसेली होइन, अलिक पुगेन, 2-4 प्याकेट जति बिस्कुट किन्नु पऱ्यो है।
5-6 प्याकेटै किन्नु पऱ्यो, 6 प्याकेटै किन्नु पऱ्यो।
हजुर,
त्यो नरिवलको तेल पनि हालौँ।
त्यो नरिवलको तेल छुट्टैमा हाल्नु पऱ्यो, यसमा भन नि।
होइन।
ए ल ल छुट्टैमा हालौँ न। ल ल ल रेडी हुँदै गरौँ है, अब रेडी हुँदै गरौँ है।
रेडी हौँ। अब यो कोसेली खै त अरू खै, अरूले भित्र छ।
अरू छ भित्र छ। अँ
त्यो भाइले धेरै खुवाइसक्यो हामीलाई। पारी सोलुखुम्बुमा फलेको यसलाई भनिन्छ।
कस्तो राम्रो छ यो चाहिँ।
ए आहा, पहिला अलिक कलिलामा टिपेर हो कि अहिलेको छिप्पेको झन् राम्रो छ।
ओहो आदि गरौँ न। हो एउटा चम्चा मम्मीले खै त, यहीँ छ मम्मी चम्चा, पुग्छ,
ऊ त्यहाँ छ नि चम्चा,
पुगिहाल्यो नि।
कतिवटा दुईवटा छ नि चम्चा।
म ल्याइहाल्छु नि, मम्मीलाई हल्ला भइगयो त।
थुप्राहरू छन् जति चाहियो नि।
म त यस्तो खान्छु होला, यस्तो सक्दिनँ होला।
लु मम्मीलाई पनि दिनु न।
खानु मम्मी, आउनु न।
ल खाउँ त पाप्पा, कस्तो छ
ए कस्तो मिठो भएछ नि।
यहाँ छ है।
ए साह्रै मिठो भएछ, खानु न, खानु न,
यता खान म त, मलाई चाहिँ मिठो लाग्दैन, धेर भयो, म त मिठो लाग्दैन।
साह्रै मिठो छ त यो त।
यो? पाकेको छ ड्याडीलाई?
किन?
एक आधा यताबाट कुहिएछ यो त। त्यो खानु पर्थ्यो बरु पहिला, हिजो रहन्थ्यो होला त्यो दिन।
ड्याडीलाई भरे नै दिउँला नि।
छ नि
त्यो भरेन ड्याडीलाई दिइसक्यो आएर।
अर्को नि छ।
एउटा पाकेको रहेछ।
कस्तो मिठो भएछ है,
ल गाउँमा आनन्द है, जे खायो नि।
किवी पाकेर त्यस्तै,
किवी पनि त्यस्तै छ पाकेर।
साह्रै मिठो।
हिउँफल पाकेर।
गाइस म लागेँ अब मामा घरतिर। मामा घर जाँदा पनि ए हेलमेटै झिकेको रहन्छु।
हेर्नु भित्र टिभी कोठामा होला नि।
टिभी हो ठाउँमा छ के अरे हेर्नु, यति त लाउनै पर्यो, नभए जाडो हुन्छ होइन। हेलमेट कहाँ छोडेछ है मम्मी मैले?
कुनै छैन। कहाँ छोडेछु अरे?
हेलमेटभित्र छोडेछु भन्छिन्छ।
त्यति दाउरो फर्काइदिएको त।
त्यो गोलभेडाको भिडियो खिचौँ न सर, त्यहीँ नजिकै छ।
लु है मम्मी, कहाँ
कस्तो राम्रो गोलभेडा फलेको छ गोठकै छेउमा।
कहाँ
मम्मीले लिएर गएछु त।
कहाँ हो मम्मी? दिदीकोमा आइपुग्यो हामी चाहिँ, दिदीलाई भेटियो। अब अस्ति नै यहाँ दिदीको करेसोबारीतिर पनि भिडियो खिचेको थियौँ। अहिले चाहिँ
दिदीको आँखा के भयो अरे?
भिडियो खिच्यो भने दिदी लजाउनुहुन्छ।
ऊ हिजो अस्ति ठोक्यो र
ठोक्यो?
उयोले
ओहो
केले दिदी यस्तो डन्डीले?
ऊ त्यहाँ तल थियो होचो, त्यहाँ भैँसी बाँधेको थियो, भैँसीले किलो यस्तो बोक्दाखेरि
आँखा त धन्न के भयो?
धन्नले आँखा।
हरायो, अलिक कम भयो।
त्यही त है, म त कालो लागेको कि भनेको अघि त।
यो कोसेली दिदीलाई, कोसेली त हामीले यतै पो खनेका छौँ, खनेर निकाले कोसेली
मलाई सधैँ कसरी
के कोसेली हुनु रे?
अघि खनेको।
कस्तो गाह्रो हुन्छ यो खन्न त।
बिहान दिहाडीले मैले खन खन पारेर जे भए पनि मिलाइछु।
दिदीको आँखा त्यस्तो बनाइहाल्नुहुन्छ।
आँखा यस्तो बनाएको छ, खै के फोटो खिच्नु
हिउँचुलीमा
ए
औषधि लाउनु भयो?
लगाएको औषधि लाएर पो यस्तो भएको नि। यत्रो थियो यो त, देखिँदैन थियो, अब त देख्नु थाल्यो।
हेत्तेरी।
अँ आँखै देखिँदैन थियो होला।
अह पुरै छोप्यो,
अझ त अझ छ अझ
आउँछ हुन्छ अब।
घर पुग्दा त। यहाँ आउँदा राति नै परेको थियो दिदी,
ए
7:30 बजीतिर घर पुगेको।
अँ
बसौँ अब।
काठमाडौँबाट ढिलो आउनुभएको होला।
काठमाडौँबाट पनि ढिला हिँड्यौँ, 7:30 बजीतिर हिँडेको थियौँ बिहान, अनि बाटोमा हिउँ परेर छ, हिउँमा भिडियो बनाउँदै।
हिउँमा भिडियो बनाउँदै आएको भरे त रात पो पऱ्यो।
ए
तर के सङ्क्रान्तिमा के आउँथ्यो दसैँमा त नानी
दसैँमा त हामी
कान्छी भने
छ कान्छी छ नि त,
ए कान्छी कहाँ पुग्यो बाबु?
काठमाडौँ नै छ सानो त, बिहे गरेको
बिहे गरेको छैन? ए कुन हो त यो हाम्रो छुकुको सालोसँग बिहा गरेको
नानी छ नि ठुलो कति
हो।
होइन?
हो
हो कान्छी हो।
कान्छी
आज किन सम्झेँ कि मैले, ए बिहान छुकु देखेर हो, फेरि हिजो म लुम्बुङ गएको छुकुको बुढीले पनि देखेँ। अनि कता कता नाताको कुरा गर्दै जाँदाखेरि हाम्रो मेरो छोरी पनि त्यहाँ पुगेको साँच्चै हो कि कुरा मात्रै सुनेको मैले।
कान्छी हो,
हो
छुकुको सानोलाई बिहा गर्ने कुरा चाहिँ गरेको थियो अरे दिदी भनेर त्यो कुरा पो अहिले दिउँसो मनमा खेलेछ भने मलाई भरे
बिहे गरेर बाबु नि 2 वर्ष हुन लागिसक्यो।
हो बिहा।
अनि जागिर छ अहिले।
ए थाहा छ तिन
हजुर
ए राम्रो नि, त्यसै बस्नु
मलाई त्यो झलक झुलुक सुनेको थिएँ। अनि त्यही भएर आज चाहिँ मैले निकै यसो सोचेर बसेको थिएँ कि दिउँसो, अहिले ठ्याक्कै कुरा अन्त फेरि भइहाल्यो
बिहे गरेर भेटै छैन बिहे गरेर।
झर्नु दिदी नि आन्टी नि भोलितिर तलतिर।
तल घरमा
हजुर झर्नु सङ्क्रान्ति मनाउने तलतिरै।
है।
भोलि भन्दा नि भोलि बेलुकातिर झरेर पर्सि दिनभरि सङ्क्रान्ति मनाउने गरी आइसक्यो।
अँ
मागे सङ्क्रान्तिमा मागेर खानु भन्छ, तल जानु पाए त तल जानु पर्, दाइकोमा पुग्दा त माग्नु पर्दैन।
माग्न चाहिँ पर्दैन।
अहिले दुना छैन होला,
छ
दुना
छ
दुध दिँदो रहेछ गाईले।
छ, चिया खाने दुध चाहिँ दिँदो रहेछ।
सिक्यो होला अब त।
तल कोही भन्दा आमाले आलु उसिन्दा जसरी अन्डा उसिन्छ, मलाई त्यही याद आइरहेको छ क्या जहिले नि। आज एकचोटि जाउँ है, यहाँबाट गएपछि हामी तल दाइकोमा बस्नुपर्छ, अनि मात्रै हामी चम्लाखर्कासम्म जाने भनेर, काप्ले चौरसम्म जाने, पहिला यहाँ रामबहादुर दाई पर छ भनेर सम्झिरहेको थिएँ।
हजुर
अनि हामी गएपछि दाइकोमा बस्ने, अनि फर्किँदा नि आउँदैन भने त्यत्तिकै भयो फेरि, खोइ त्यसै त्यत्तिकै समय
आइसक्यो न सङ्क्रान्तिमा
झर्नु न है दिदी।
हुन्छ।
नानी पनि, सानो नानीलाई पनि लिएर
हिँड्छ कि त्यो त बस्छ तल त
कहाँबाट कसरी लानु नानी त गाह्रो हुन्छ नि, खर्च पानी
यसो गाडी पाइयो भने बेलुका सुपरमा आइस्यो।
बेलुका बसमा चढ्नुपर्छ।
अँ
बेलुका चाहिँ सुपरमा आइस्यो अनि बस्ने गरी के दिदी?
मलाई त सजिलै छ, नानीहरू परिहाल्छ, म भएपछि नानीले भइहाल्छ।
बिहा त फेरि भैँसी छ, भैँसी सुपरमा चढ्दै चढ्दैन भैँसी।
हो को कसको भैँसी?
भैँसी सुपरमा चढ्दैन,
राति
भैँसीलाई त अनि यहाँ छोड्नै नि एक दिन
अनि घाँस त हाल्नु पऱ्यो त, पानी दिनु पऱ्यो।
दुध पनि दुहुनुपर्छ
बिहान घाँस त छैन।
छैन अहिले छैन,
छैन?
बेलुका चाहिँ।
बेलुका दिउँसो
ए अनि घाँस पानी गरेर हिँड्ने नि।
अब हरियो काटिदिनु भयो भने सुक्यो घाँस टन्नै छ अहिले त।
घाँस हालिदिइराख्ने अनि झर्ने नि दिदी, झर्नु न है।
ल सङ्क्रान्तिमा आइस्यो है दिदी, आन्टी सबैजनालाई भनेको।
अब यसो टाइम मिलाउनु नि दिउँसो।
धेरै त अब पर्सि दिउँसोमा त आँखा
आँखा देख्ने हुनुहुन्छ होला।
के
आँखा होइन, एकचोटि ल मान्छे चाहिँ फुक्लु बुक्लुकै लड्यो होला क्या तपाईँ, लडेर
हो
यस्तो आँखा।
मेरो आँखा फुट्यो भने जस्तो लाग्यो होला नि,
नि उठ्यो होला।
भयो नि।
त्यस्तै लाग्दा त नि।
अनि के गरेछ दिदी लडेर त्यहाँ?
हतार हतार ऐना हेरेको, ऐना हेरेको अनि यहाँतिर रगत निस्क्यो, बुरुरुरुरु सुन्निहाल्यो नि यता।
हैत्तेरी
यस्तो रहेछ त्यो
तर भित्रको आँखा चाहिँ यसो घुमाउँदाखेरि घुम्यो क्या।
न नसा मात्रै घुमेको नि नि।
अनि यसो घुमाएको
अनि आँखा नि देखियो भनौँ न।
कहाँ देख्नु, त्यहाँबाट त छोपिहाल्यो, छोप्यो।
देख्नु छैन, पुरिहाल्यो नि एकछिनमा त।
हैट
म त पार्टी गरेर गएको,
2 दिन त पुरै नि
होइन यसो गर्दाखेरि त्यति उतिखेरै आँखा हेरेर त आँखा देख्यो होला नि त।
देखिन देखिन, यो बुर्र यहाँ यो सबै पुरिहाल्यो नि उँधो। अहिले पो यहाँ फुल्यो त।
फुलिहाल्दो रहेछ है।
त्यहाँबाट त के के औषधिहरू तुरुन्तै लाएँ। त्यहाँबाट त्यसको 1 घन्टा पछाडि चाहिँ त्यो औषधि लगाएकै माथि फेरि नुन कडा बनाएर तातो बनाएर यसरी सेकेको, तर अलिक राम्रै भयो।
म त अस्ति
पछिपल्ट चाहिँ अनि यसो गरेको त कुनै झ्याल खोलेको जस्तै देखेँ क्या, त्यो च्याप च्याप भएछ क्या। भाइले त फेरि भिडियो खिचेर राखेको छ, अनि त्यो कुरो बिग्रिन्छ।
अनि कुटी चाहिँ अङ्कलले दुइटा ल्याएछ कि रत्नपर उता कता त्यो कृषि औजार पाउने ठाउँमा। अनि चुच्चो पनि भएको, मुख दुइटा भएको, अनि चुच्चो चाहिँ यतापट्टि गएर त्यो मुख भएको चाहिँ त्यो ज्यासै झ्याप्पै समातेर बोक्यो भनेको त्यो ज्यासै भेटेन्छ कि कुटीले आएर त यहाँ लागेछ है,
ए
यसपालि आँखा
फोक्लोकै भइगयो। अनि अङ्कललाई ओइ मेरो आँखा राम्रै रहेछ भनेको, राम्रो रहेछ, आँखा त बाहिर झरे जस्तो पनि लाग्यो। अनि दुइटा आँखा ठिक छ, आँखा मेरो ठिक छ भने ठिक छ भन्छ।
यसो हेरेको यहाँ अझै डिकेछ है।
ए अँ त्यहाँ अझ
त्यो दिन चाहिँ कस्तो साध्यले मान्छेलाई यो एउटा त्यो यहाँ होइन।
रहेछ। आँखा त झरे जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो।
आँखा चाहिँ सितिमिति लाग्दो रहेछ, जोगिँदो रहेछ है दिदीलाई। त्यसरी त्यो पाइपले लाग्दा पनि, फलामको लाग्दा पनि आँखा जोगिनु भनेपछि त होइन।
अनि काठमाडौँबाट पो फोन आउँछ माइली छोरीले, मामा कहाँ छ तपाईँ भन्छ। भर्खर एक दिन अगाडि मात्रै आएको थियो।
अट्दैन है आमा त्यो त दिदी, त्यसरी त कसरी दिनु त है, अनि यसरी दिनु
ए हेर्नु त, यो झोलामा बोक्ने त नि। बुझेर हाँसु।
प्लास्टिकको लोभ गर्नुभयो है।
अनि दुई दुईवटा त थुप्रै भाग गयो त नि।
5वटा गयो, अनि एउटा किन्दा पनि झोलामा हालिदिइहाल्नु पर्थ्यो तपाईँलाई।
गाइस हामी चाहिँ यहाँ
अनि
कोसेली किन्न थालेको होइन। कोसेलीमा पाँचवटा झोला जाने हो भनेर बडो हँसाउनु भयो कि होइन।
5वटा 5 प्याकेट।
अब झोला दुईवटा दुईवटामा हालेर लैजाउँ भनेको काठमाडौँबाट ल्याएको कोसेलीले पुगेन। कोसेली बाँड्न अब यस्तै छ। पसलतिरबाट बिस्कुट हाल्दैछौँ हामी अहिले। सोतरौँ भन्ने ठाउँतिर छौँ अहिले हामी चाहिँ बजारतिर।
ए फोटो खिच्दै अब।
कोसेली फोटो होइन भिडियो, म भिडियो बनाउँछु कि।
ल ल।
ल
कोसेली किन्नु गएँ, यो त कोसेली चाहिँ होइन, हामी बाँड्दैछौँ। आफन्तको फेरि हो अन्त होइन।
ल हामी चाहिँ मावली गाउँमा आइपुगिसक्यौँ। मावली गाउँ सुरु भयो नि त। यो चाहिँ हाम्रो लाकुरी आमाको घर होइन त।
करिब करिब मावली गाउँतिर आइसकेको छौँ।
को मामा रे
माकुरी आमा घर
बोलेछु त,
कता हो?
को छ हेर त।
हजुरआमा, ओ हजुरआमा, हजुरआमा हौ, कोही छैन त?
हुनुहुन्न मामा घरमा कोही नि होइसिन जस्तो छ। हजुरआमाहरू विवश मान्छे खोज्न गइसकेको छ। कोही नि होइसिन्न।
कोही छैन, कोही छैन। अब घरमा को
ऊ तल बारीमा काम गरेको बुवा त हुनुहुन्छ, को बुवा हो?
खोइ?
उहाँ तल
होइन,
भयो। ल जाउँ, हुन्छ मामा घरतिर जाउँ।
ढोकामाथि झुन्डाइदिएको छु। हजुर,
अब मामा घरतिर लागौँ।
ढोकामाथि झुन्डाइदिएको छु होइन, के अरे चुलोमाथि हो र।
अँ ब्याट्री लो भएछ यसको।
ल जाउँ मामा घर। यो हाम्रो मामा घर हेर्नुहोस्, मामा घरका बाख्राहरू अनि मामा घरको मामाहरू भन्न चाहिँ मिल्दैन, मामाको छोराहरू भन्न पनि मिल्दैन, बाख्राहरू है।
यो बाख्रालाई
अनि जाउँ यतै जाउँ, यतै
ओहो खोलामा पसेर खुट्टो,
ढिला पसिहाल्यो, यस्तो लडियो कि फला पसियो के।
खोलामा पसेर एउटा खुट्टा यस्तै, तर धन्न पानीभित्र छिरेको छैन, अर्को खुट्टा चुक्कै छ खै।
मेरो चाहिँ यो पसेको हो। अब के गर्नु, पसिदिएको पसिदिएको पसेपछि के गर्नु त होइन।
धन्नै लडेन नि, बाटो त्यस्तो छ, स्याँच र उकालो चढेर आउँदा त है। ल मामा घर आइपुग्यो अब।
मामा घर केरा पाकेन त।
कहाँ बस्ने? टिटी छ अरे त्यहाँ।
आऊ मसँग। बाबा कि बा
बा बा अरे बा,
टिटीमा को
को टिटीमा जाने?
बाबा? खै बाबा?
बाबा खै? को?
बाबा यता हो।
बाबा टिटिटमा हो? हो हो, खै टिटिट खै?
किन कुर्सी झिकेको? यहाँ टट्ट गुन्दी हालेर पर्खालमा नबसेर।
ल साथीहरू, हामी चाहिँ यता अर्को मामा घरमा आयो होइन। हजुरआमालाई चाहिँ उतै मामा घरमै भेटियो। यहाँ चाहिँ बाइक राख्नलाई यहाँ आएको है हामी गाडी।
ओहो
ओहो कहाँ राख्ने बाइक? आँगनमा? ओए कहाँ उकालेको है बाइक? ओहो लाइटले केही आउँदो रहेछ है, एन्टी लाइट परेर पुरै लाइट क्यामेरामा फोकस भएर बर्बाद भइगयो नि।
के भयो? आनन्द भयो अब यहाँ राखेपछि।
यहाँ राखेपछि है चिसोले नि खाँदैन।
ल अब भोलि निकाल्ने बेला चाहिँ पछाडि सारा खुर्किलो चढाउनुपर्छ फेरि।
यता चाहिँ
कस्तो राम्रो फुल छ कि यो घरमा चाहिँ है।
अलिक त राम्रो जाडोले गर्दा जान्छ, फुलै फुलेको रहन्छ।
हजुरआमालाई पऱ्यो भेटिहाल्यो।
कस्तो अँध्यारो आयो है यो भिडियो त।
अँध्यारो आयो केही हुँदैन।
फ्ल्यास बले होइन?
भोलि अब यो ठाउँै अँध्यारो रातै पऱ्यो नि त। अब यता किन आउनु र, फुल हेर्न आएको रहन्छ खासै। अहिले त रहन्छ है फुल त। जाडो कस्तो, जाडो कस्तो है।
हजुरबा चाहिँ अफिसतिरै भइसिन्छ अरे। हजुरआमालाई उतै भेट्यौँ होइन, अब यहाँ बाइक राख्न आयौँ हामी। ल लागौँ है।
जो जो तल दुई घर मामा घरको पुगेर फर्किहाल्नुपर्छ।
हस्
कलेजो सुनेर 218 भएको छ अरे यताले।
हजुर
अनि त्यहाँबाट अहिले दबाई खाँदा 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 अहिले चाहिँ
ल बस ल।
एक पहिला फर्स्टमा 15 दिन दबाई खाँदा खाँदा घटेछ अरे कति भने 150 घटेछ अरे।
बनाऊ, आऊ न यहाँ आऊ न सानो भाइ, आऊ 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 ले आऊ आऊ, यो लिएर जाऊ ल, यो लिएर जाऊ, ल्याऊ लैजाऊ ल, ममालाई देऊ।
झोला कि बाबाको झोला भन्छ। मामाले हो,
हो
मामाले को ल्याउनु भएको है?
ल्याऊ, यो पनि देऊ।
मामाले ल्याउनु भएको हो।
यो सक्छौ सक्छौ? ओ मम्मीलाई देऊ, मम्मीलाई। हो
यो पनि छ। खाना कति हो?
खाना अलि झिक्नुपर्छ।
त्यति त हुँदैन है, के झिक्नु त्यति खाना।
खाना अघिरहेछ अब
थपेर खान्छ नि, यही राख्छौँ नि तलतिर पठाउनु।
हरर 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 भएको छ।
लोकल खाना
मामा घरको मिठो खाना बहिनीले पकाएको कि दिदीले पकाउनु भएको? बहिनीले पकाएको। अनि अब दुध, अचार, अनि अब यो चाहिँ गाउँ आएदेखिको पहिलो पहिलो मासु हो है।
कस्तो तातो बाफ चलेको।
गाउँ आएपछि पहिलो मासु ल। त्यसपछि यो चाहिँ इस्कुसको हो, ठ्याक्कै थाहा पाएँ मैले।
यो चाहिँ के को तरकारी हो? इस्कुस जरा हो। इस्कुसको जरा, टमाटरको अचार, काउलीको तरकारी, लोकल चामल
तातो तातो बाफ उडिरहेको खाना,
अनि भैँसीको दुध।
दुध, अनि खाने मान्छे म। मासु खाइहाल्नु बेला है। गाउँ आएदेखि मासु पनि पाएन, पाएँ त आज त। थियो र के त्यहीँ छ कि टिप्न जानुपर्छ?
कहाँ टिप्न जानु है?
टिप्न जानुपर्छ भने चाहिँ खान्न, यहीँ भएको चाहिँ एउटा अर्कोबाटै खाइदिन्छु।
चलाउनु हुन्न है, पोल्छ।
फुक न फुक, आगो फुक त, फु गर। ओए ओए, चिया हुँदैन, हुँदैन, चिया चिया हुँदैन, हुँदैन।
चिया पकाउनु थालेको? पकाउ पकाउ ल, चिया खाउँ, पकाउ है
हाँस भन न, हाँस।
ल ल चिया पकाउ।
हातमा कालो ल आऊ, यो बगी गर्ने आऊ।
आऊ यता आऊ।
यहाँ राख ल, यहाँ राख्नुपर्छ, फेरि हाल्नुपर्छ।
दह्रो काम गर्दछन्,
पाठीलाई तान त, पाठीले तान, खुट्टामा पाठीले तान, पाठीलाई समात। पाठीले चाहिँ खान दिँदो रहेछ यिनले मन पराउँछ।
बाघ भन्दछन्। कुदाउ कुदाउ पाठो कुदाउ,
भयो भयो, होस्, त्यो त्यहीँ होस्,
त्यहीँ होस्, त्यहीँ राख भरेलाई।
त्यही हो,
त्यहीँ राख, लडिन्छ।
लड्नेको त मतलबै छैन नि, लड्दा पनि नलड्ने झन् फेरि।
ल त घाँस चाहिँ तिनीहरूलाई मात्रै हाल्दो रहेछन् फेरि। अब धुलो आयो धुलो,
Bless you.
भयो ल, फेरि फेरि
सक्ने सक्ने भइगयो नि यिनले। अब
गोदिउँ।
घाँस छरिहाल्यो।
घाँस सकिगयो हो, त्यो 200 मात्रै हाल्दो रहेछन्। खसीले नि हान्दो रहेछ फेरि। बिस्तारी है बिस्तारी। कस्तो हो त हिँडाइ अनि?
टक टक खै टकी खै टकी टकी जति आयो नि भयो।
कस्तो राम्रो साग रहेछ नि त। म गएँ सागबारीतिर। बहिनीले साग लिएर आइछिन्। साग चाहिँ यहाँको रहेछ, मलमा फलेको दामी खालको रायोको साग। ओहो, एक पात त मलाई नि टिप्नु जस्तो भयो है। कस्तो राम्रो फलेको साग आमा।
ल रायोको साग गाइस, हेर्नुहोस् त कति राम्रो लरक्कै परेको काँचै खाउँ जस्तो साग छ नि त। आहा, पात हेर्नु न पात यहाँ। इ एउटा टिप्छु, जे परे नि परोस्, एउटा टिपिदिन्छु। इ आहा, साग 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 आयो रायो। ऊ पर कस्तो राम्रो छ मलको छेउमा।
ट्रकमा पानी थपेर टोयलेट जान लाग्छ
कति चाहिन्छ? कहाँ टुवाकमा टोइलेट जानु थाल्नु यहाँ?
बारीतिर
ऊ मामाले पूजा गर्नुभयो।
पूजा गर्छ मामाले। मामाले पूजा गर्ने, भान्जाले साग पखाल्ने, ठ्याक्कै मिलेको टाइम परेछ नि त। अनि
कस्तो राम्रो साग है, खाउँ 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 लाग्ने साग छ। यस्तो साग भए पो साग खान मजा आउँछ त नि।
केमा राख्ने त पखालेर?
फेरि पखाल्छु नि, दुईचोटि पखाल्नु परिगयो नि यसलाई।
काठमाडौँको जस्तो फोहोर त हुँदैन नि त यता,
हुँदैन यहाँ त,
नपखाले सिधै खाए नै हुन्छ।
होइन अलिअलि धुलो त उडी त बसेको हुन्छ। कस्तो राम्रो है,
अहिले त मुख धुँदा त दिँदो रहेछ नि त। अनि ओहो, तिम्रो त छिटै गर्लफ्रेन्ड हुन्छ क्या हो, क्रिम स्रिमतिर ध्यान दिएपछि त।
मामुलाई हेर न एकचोटि गयो के गर्नु मैला हात पनि धुने।
आयो खोला आयो, चल खोला आयो भनेको मोजा भित्र भनेको त्यो खिच्ने भनेको होइन।
म त अब के थाहा त खिच भनेको हो कि भन्ने जस्तो लाग्ने है। यो ज्यालादारी काम साह्रै गाह्रो के, थाहै पनि छैन। अस्तै जाग्यो मेरो, निकालिदियो भने फ्याट्टे भोलिदेखि के खाने भन्ने हुन्छ।
थाहै त छैन छैन यो जागिर त।
थाहा न अब फेरि त्यही यहाँ खुर्पा हाल ल।
पानी तातो छ?
के को तातो नि, हिउँ जस्तै तातो छ।
उता उता फुलबारीमा पानी हाल्दैछन् फेरि। तिमीले के गरेको, के गरेको?
ठुलो पानी हालेको हो? ल ल,
ल हाल हाल,
हातमा समातेर ल्याऊ, हातमा समात न।
के गर्ने, निकाल्ने यसलाई? दुईटा छ
मलाई खोइ,
खै।
मलाई ल ल ल ल ल, जाऊ जाऊ जाऊ, ल ल ल। तिमी चाहिँ काखमा ल।
मिठो लाग्थ्यो होइन मलाई, एकदम मिठो लाग्छ यो। मिठैको कुरै होइन। केराउको साग बाहिरबाट ल्याउनु भएको? केराउ केराउ।
भान्जा भान्जीलाई मात्रै होइन, छोरीलाई नि सम्झिने गर्नु भन्नु,
अँ अँ, सही हो सही हो। के भान्जा भान्जी मात्रै सम्झिनु होइन?
सम्झिनु भनेको।
सही हो सही हो।
साथी ल, मामा घरमा चाहिँ फर्सी खाना खाइसकेपछि, खाना खाएको 10 मिनटपछि फर्सी सुरु भइसक्यो।
खाइ गर्ने गाउँ
म त बोल्ने फुर्सद पनि छैन अहिले।
मामा खाइछु नि एउटा, मामालाई अलि अप्ठ्यारो छ अरे अहिले खानलाई।
अलिक गाह्रो छ मलाई।
फर्सी खानुभयो भने मामाले जुस निकाल्नुहुन्छ,
अहिले त्यस्तो समस्या भएछ मामाको,
रस मात्रै आउने।
पाचन प्रणालीमा समस्या आएछ नि त मामा।
सबैले खाँदाखेरि मलाई पनि खान मन त छ नि, तर के गर्नु।
कनाएको पनि फेरि छिनोले छिनोले कनाइसकेको छ छिनोले। यहाँ चाहिँ हिजो जुन मामा घरमा नभेटिएर कोसेली मात्र ढोकामा झुन्ड्याइदिएर गएको थियौँ नि, त्यो माइजू फेरि आज फर्किँदा भेटिनु भयो। अनि एकछिन यसो के टिप दिन्छु लिएर जानु है भन्नुभयो। अनि टिप दिँदै हुनुहुन्छ माइजूले ऊ पर। अनि हामी चाहिँ यहाँ दिवस चाहिँ यसो दाउरा चिर्दै।
अघि माइजूले चिर्दै हुनुहुन्थ्यो दाउरा।
हजुर?
अघि माइजूले चिर्दै होइसिन्थ्यो होइन दाउरा?
अँ, माइजू कडा हुँदो रहेछ नि।
है।
यस्तो दाउरा चिर्नु हुँदो रहेछ नि। हिजो उसको ज्यान दुखेको थियो, आज काम लाग्यो क्या यहाँ। हिजो के हानेको अरे मैले?
ढुङ्गा फोडेको। आउँदो रहेछ अलिअलि।
मलाई? ल आइहाल्छ नि हौ दाउरा चिर्न त। साह्रो पर्छ, के को दाउरा हो यो? ए अनि नाम चाहिँ लाँकुरी, लाँकुरी काटिदिनु भएको रहेछ नि।
होइन, त्यहाँ बत्तीको पोलमा थुन्न लागेको थियो।
ए त्यो त साह्रो छ।
ल झोलामा हाल्नु।
लागौँ न दाउरा एकछिन।
कसरी जानुभएको भयो
होइन मैले जाने। हजुरआमा काठमाडौँ जानुभएको छ? भेन्टा अचार
भ्यान्टा।